आज म सानो भालजोरामा आएको छु पिउरेमा। यहाँनिर गाईले गोरु मागेको भनेको, तर पनि मागेको रहेनछ यार। बड्डा के हो बाह्र यार, हेर्न सक्नुहुन्छ। राति राति 7 बजे आएको यहाँनिर, तर म बड्डाको अनुहार चाहिँ मैले देखाइनँ। हजुरहरू पनि यदि कोही कसैले गाई पालक हुनुहुन्छ भने, किसान हुनुहुन्छ भने, गाईले कति बेला घाँस मागेको पनि हुनसक्छ। कराउनुको तात्पर्य भनेको अरू केही कारणवशले अब त्यहाँनिर बाछाबाछी नभए पनि कराउन सक्छ नि त। त्यही कारणले हजुरहरूले चाहिँ गाईले गोरु मागेको एकचोटि कराउँदैमा, घाँस माग्दैमा, कराउँदैमा हजुरहरूले चाहिँ गोरु माग्यो भनेर पशु प्राविधिकलाई फोन नगराउन सकेसम्म हेर्न सक्नुहुन्छ। यी गाईहरूले खासमा चाहिँ अब गोरु मागेको रहेनछ। म आएर चाहिँ चेक पनि गरिसकेँ, हेरिसकेँ। यस्तो छ अवस्था, के गर्नु यार, गाह्रो छ पशु प्राविधिक हुन पनि। हेर्न सक्नुहुन्छ, तर पनि गोरु मागेको रहेनछ, मैले चेक गरिसकेँ। अब म 7 बजिरहेछ, अब यहाँबाट चाहिँ भालजोरा जानुपर्ने हुन्छ। यस्तो छ पशु प्राविधिकको जिन्दगी यार। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै।